अर्काको बोयफ्रेन्डहरूलाई आँखा लगाउँछौँ र उनीहरूको गर्लफ्रेन्डहरूले हामीलाई मार्छ होला हौ आज।
आफ्नो बोयफ्रेन्ड चाहिँ जोगाऊ है, भरे त अनि मेकअप सेकअप लगिदिइहाल्छ।
जाँड र सुँगुरको मासु खानु लागेको कि?
धेरै राम्रो हुनुपर्छ अनि मात्रै राम्रो लाग्छ, नभए मलाई हतपत राम्रो लाग्दैन।
ला हेर न, हेरेर हामी चाहिँ हेरेको हेरे। यस्तो मुस्कान कस्तो हुन सक्छ बाबा रे बाबा।
यो चाहिँ गोर्खे अचार खाएँ ल। सेवा नमस्ते यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ विशेष किराँत राईहरूको महान चाड उभौली रहेको छ र हामी चाहिँ यता गोकर्णमा जान लागेको। अनि आज चाहिँ बुद्ध जयन्ती पनि रहेको छ। बुद्ध जयन्तीको पनि यहाँहरू सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु। र मेरो साथीहरू चाहिँ रेडी भइसक्यो, म चाहिँ अब लाग्छु। अनि तपाईँहरूलाई बाटोमा के कस्तो हुन्छ भरे साकेला नाच पनि नाच्छौँ होइन, म सबै देखाउँछु है त। ल हामी सबैजना साथीहरूसँग भेट भएको छ, सबैजनाले हाई भनिदिनु। अनि अब हामी चाहिँ लाग्यौँ है,
हस् लाग्यो।
हामी चाहिँ यहाँ गोकर्ण आइपुग्यौँ होइन। अनि त्यो बाटोमा के यताउता भएर भिडियो बनाइन। अनि अब हामी चाहिँ चिसो किनेको, चिसो किनेर अब लाग्यौँ। कतिको रमाइलो भइरहेछ,
रमाइलो भएको छ नहुनु त। के बोल्नु आउँदैन बोल्नु
छि कस्तो कतिको रमाइलो भइरहेछ।
एकदम।
अहिले त भएको छैन, मलाई नाच्नु पाएकै छैन नि त, अब नाचेपछि चाहिँ हुन्छ बब्बाल। मेरो साथी दीक्षालाई भ्लग गर्नु दिएको त है, उकालोमा आफूलाई चाहिँ गाह्रो भएर हिँड्दा हिँड्दा अनि भ्लग गर्नु दिएको, के के क्यामेरा गर्छ गर्छ भगवान्,
नआएर अनि घुमाउनै आएन, फिरिरी फिरिरी पार्नुपर्ने रहेछ।
फेरि गर्नु लाग्यो। त्यस्तो त गर्नुपर्छ त।
मलाई सिकाउनु पर्यो।
आफै त्यो खाएपछि मेकअप पकाउँदैन रे, हाम्रो त्यस्तो पक्ने खालको मेकअप छैन क्या।
हामीले चाहिँ त्यो पानीमा पनि वाटरप्रुफवाला के हामीले चाहिँ मेकअप गरेको हो।
स्विमिङ गर्दा पनि जाँदैन है स्विमिङ
स्विमिङ गर्दाखेरि पनि नजाने
हजुर जाँदैन जाँदैन।
कि जान्छ? आयो
सबैको
राम्री राम्री राइनीहरू।
सबैजना ह्यान्डसम ह्यान्डसमहरू देख्छु त गाइजहरू यतातिर।
फेरि हामी दुईजना भएपछि चाहिँ
देखाउनु त के अरे घोइला।
अर्काको बोयफ्रेन्डहरूलाई फेरि आँखा लगाउँछु त, उनीहरूको अर्काको बोयफ्रेन्डहरूलाई आँखा लगाउँछौँ र उनीहरूको गर्लफ्रेन्डहरूले हामीलाई मार्छ होला हौ आज।
घोइला के अरे आफ्नो बोयफ्रेन्ड चाहिँ जोगाऊ है।
जोगिने बेला भयो ह्यान्डसम ह्यान्डसम केटाहरू चाहिँ।
भर्खरै आइपुगेर अब नाच्न जाँदैछौँ, रेडी हुँदैछौँ, सबैजना रेडी हुँदैछन्। जाउँ न, आऊ
नाच्नु जाउँ न है,
आउनु,
नाच्नु पो जाने त अहिले त के, अहिले खिचौँला नि, कहिले के छ र?
नखिच्नु,
अहिले खिचौँला कि जाउँ नाच्नुलाई।
भरे त अनि मेकअप सेकअप लगिदिइहाल्छ। अनि नराम्रो आइन्छ नि, गाह्रो छैन त मेकअप गर्नुको पीडा।
ए भगवान्,
आइपुग्नु पाएको छैन उसलाई चाहिँ तिर्खा लागेर अरे है, भोक त लागेको छैन नि।
भोक त लागेको छैन, तिर्खा चाहिँ लागेर कोक खाएको।
ए लु के भयो गलेको? चिसो खानु।
साह्रो गले झाँटिनु नि।
अब हामी चिसो खाएर सुइकी सुई नाचिहाल्छौँ।
कहाँ गयो कि दुईजना खोइ?
छ नि।
शौचालय, यो ट्रस्ट, भूमिदान
के भयो?
जाँड खानु मन लाग्यो।
लगायत यहाँ आवश्यक भौतिक पूर्वाधार निर्माणको लागि बजेट विनियोजन गरेर हामीलाई सहयोग गरिरहनु भएको छ।
के भयो? जाँड र सुँगुरको मासु खानु मन लागेको कि नाचेर थाकिसक्यो हौ।
वास्तवमा हामीले यो ब्यानरमा पनि लेखेका छौँ,
नाच्नु पुग्यो?
छैन, जाँड खाएर फेरि नाच्ने।
यो कार्यक्रम आयोजना गर्नको लागि पनि आर्थिक सहयोग गर्नुभएको छ र हामीले ब्यानरमा पनि लेखेका छौँ।
खान्छु 4-5 पटुका।
उहाँहरूले रहेका किराँतीहरूको तत्काल संस्कृतिलाई बचाउनको लागि हस्तान्तरण स्थानान्तरण।
साथीहरू फोटो खिच्नमा व्यस्त छन्। अब नाचेर गल्यो होइन, अनि फोटो खिच्दैछन्। यता चाहिँ बिसाएको हो कि नाच्नै छोडेछन्? ताक्दैछौ तिमी पनि? ल यता पनि। आइया बहिनी, एकजना बहिनी जाँड खानु नपाएर बेहोस हुनु लाग्यो, अनि बहिनीलाई जाँड खुवाउनु लाँदैछौँ हामी चाहिँ। तिमी खाने कि नखाने है?
नखाने।
सुमी खाने?
खाँदैन रे।
खाने के?
खाने।
ए साथीहरू त सब खाने, तर खानुपर्छ यस्तै चाडबाडमा त हो नि खाने भनेको, कहिलेकाहीँ खानुपर्छ। तर म चाहिँ खाँदिनँ, दुःख लाग्छ हौ, दुःख लाग्छ। खानु त पर्थ्यो।
माछा पानीमा,
माछा पानीमा रहरे भइयो जिन्दगानीमा, सैला सैला। लिम्बुनीले पनि राईको गीत कण्ठ पारिसकेछ। तपाईँहरू चाहिँ खोइ त हौ, गाउनु भएको खोइ सुनिँदैन त। कहाँ पाउँछ हौ जाँड चाहिँ है?
यता रहेछ हेन्सम हेन्सम सोल्टीहरू।
ह्यान्डसम सोल्टी अरे। मैले भनेको होइन, मलाई त ह्यान्डसमै लागेन, मलाई त ह्यान्डसम लागेन, मलाई त खासै हतपत अनि धेरै राम्रो हुनुपर्छ अनि मात्र राम्रो लाग्छ न, मलाई हतपत राम्रो लाग्दैन।
त्यही देखा उनीहरूको मन राख्नुलाई हो।
त्यही त, म त कस्तो ह्यान्डसम होला भनेर यस्तो खिचिदिएको त है, छैन पो रहेछ।
होइन हौ, लुगा ठ्याक्कै राम्रो लगाएको रहेछ क्या, टक्क मिलेको।
अब राईको ड्रेस लाएपछि होइन त्यस्तो ह्यान्डसम नभए पनि ठिकै ठिकैको हुन्छ क्या।
अँ त्यही रहेछ।
यो चाहिँ हाते सिली हो क्या अरे है? ए यो चाहिँ खालिङ राईहरूको हो जस्तो छ। यता चाहिँ ब्यानरमा खालिङ राई छ। मजाको रहेछ हौ यो नाच त, हातले खुट्टाले पनि। फेरि हामीलाई चाहिँ यस्तो नाच्नै आउँदैन हौ। यो चाहिँ नाछिरिङहरूको साकेला नाच रहेको छ। सिली चाहिँ मलाई खासै थाहा भएन है, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला।
खाएको मासु छैन त्यसैले हट्यो।
म त खानामा बिजी छु।
ल ल खानु खानु। कस्तो क्युट भाइ, भाइ पो भने ल क्युट त भने भाइ भने छ्या। ल हेर न, हेरेर म त नखाने।
फोटो खिचौँ न, कस्तो राम्रो छ।
लु खिच जाऊ, भ्लगमै जाउँ न। अब हाम्रो दीक्षालाई चाहिँ साह्रो मन पर्यो भाइ, अब उसँग फोटो खिच्ने अरे। लु लु कसरी भन्दो रहेछ है। तिम्रो मोबाइल ल्याउ त, गाह्रो छ राम्रो हुनु पनि। कस्तो क्युट हौ, आमामामा यस्तोलाई पो भन्छ त राम्रो। अघि कसलाई भनेर कति क्युट भाइ हो। भाइलाई भेटेर आउँछु। हेलो, तपाईँको नाम के हो?
हेलो, मेरो नाम कर्म राई, म वम्बुले,
कुन राई? वम्बुले कहाँको?
खोटाङ।
खोटाङ कुन ठाउँ?
खोटाङ उता हलिस।
म पनि खोटाङको, दोर्पा।
कुन ठाउँ?
दोर्पा।
दोर्खा।
कति क्युट हुनु भएको हो।
म छैन।
हो के, कस्तो क्युट लागेर के भिडियो गर्नु आएको ल। त्यही नै खोटाङकै हुनुहुँदो रहेछ, खुसी लाग्यो।
हजुर, धेरै खुसी लाग्यो।
खोटाङमा पनि यस्तो यस्तो क्युट क्युट भाइहरू पाउँदो रहेछ।
Nice to meet you.
ल तपाईँ कति सालको?
म 61।
ए भाइ नै रहेछ।
तपाईँ? Nice to meet you.
ल thank you.
हामी चाहिँ हेरेको हेरे।
कति क्युट भाइ खोटाङकै रहेछ।
भाइ यो बोका त एकछिन।
अँ अँ राई
राई नै हो। ए एकछिन म फोटो खिच्छु ल।
अनि यो त एकदम बेल्ट नि हो।
बहिनी यो साइडबाट राम्रो आउँछ मेरो।
होइन, हामीलाई खाजा त सिधैमा आएछ।
ए हामी त सुनिहेर
हेरेको हेरेकै।
हेर न हेर।
हामी त हेरेको हेरेकै। को को अब बुढाहरूसँग बुच्चाहरूसँग र भ्लग लिइरहेछ यार मान्छेहरू।
तर कस्तो म भन्दा कान्छो रहेछ, नभए म ठाउँको ठाउँ प्रपोज गरिदिन्थेँ।
ठाउँको ठाउँ भगाएर पो लाने त, प्रपोज गर्ने होइन, तानेर लाने।
कहाँ केटीले लग्छ हौ, केटाले लग्छ।
राई नै हो, तानेर लाने हो।
यो चाहिँ हाम्रो लागि भनेर भाइले मगाइदिनु भएको, उहाँहरूको चिनेको रहेछ, अनि त्यही भएर